नागरिक मञ्च।
नमस्कार, म रविन्द्र सुवेदी। सवारी दुर्घटना न्यूनीकरणका विषयमा बेला बेला निकै चर्चा परिचर्चाहरू हुन्छन्। ठूला दुर्घटनाहरू हुँदा त यस्ता चर्चाहरूले निकै ठाउँ पाउँछन्, तर बिस्तारै चर्चाहरू कम हुन्छन्, तर दुर्घटना रोकिँदैनन्। सडक दुर्घटना न्यूनीकरणका विषयमा सरकारवाला निकायहरू किन मौन छन् या प्रयासहरू जारी रहे पनि दुर्घटना रोकिन नसकेका हुन् त? यसै विषयमा म आज भौतिक पूर्वाधार एवं यातायात मन्त्रालयका सहसचिव एवं प्रवक्ता राजेन्द्र राज शर्मासँग कुराकानी गर्दैछु। स्वागत छ।
धन्यवाद।
दुर्घटना न्यूनीकरणको पहल नै हुन नसकेको भन्न मिल्छ कि मिल्दैन, अथवा उपलब्धि हुन नसकेको हो?
उपलब्धि कम भयो होला, तर प्रयास नभए चाहिँ होइन, प्रयास चाहिँ भइरहेको छ विभिन्न फिल्डबाट। उपलब्धि चाहिँ अब सोचे जस्तो हुन सकेका देखिँदैन।
हजुर, कस्ता प्रयासहरू भएको छन्, कस्ता पहलहरू छन्?
जस्तो भनौँ न, हामीले अब सेफ्टीमा चाहिँ एउटा पाँचवटा हाम्रो जुन सेक्टर छ रोड सेफ्टीको लागि, जस्तो भनौँ न एउटा सेफ्टी म्यानेजमेन्ट भन्ने छ होइन, पाँचवटा हामी पिल्लार भन्छौँ त्यसलाई।
हजुर।
ती पाँचैवटा सेक्टरमा चाहिँ हाम्रो इन्टरभेन भइरहेको छ। जस्तो रोड सेफ्टी म्यानेजमेन्ट एउटा भयो होइन, अर्को चाहिँ सेफ रोडहरू बनाउने होइन, अर्को सेफ भेहिकलहरू बनाउने, सेफ रोड युजरहरू बनाउने चौथो भयो होइन। अनि त्यसपछि अब यतिले एक्सिडेन्ट रोकेपछि पोस्ट क्र्यास रेस्पोन्स भन्छौँ हामी होइन, एक्सिडेन्ट भइसकेपछि तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने भने यो पाँचैवटा पिल्लरमा हाम्रो चाहिँ एक्सन प्लान बनाएरै हामी अगाडि बढिरहेका छौँ।
हजुर।
त्यही पनि हामीले सोचे जस्तो उपलब्धि चाहिँ भइरहेको छैन।
कति समयदेखि प्रयास गरिराख्नु भएको छ?
यो चाहिँ भनौँ ट्राफिक सेफ्टी त जब हाम्रो रोड सुरु भयो त्यही बेला नै भयो, तर अलिक बढी नै भने चाहिँ जब 2010देखि 20लाई चाहिँ युएनले नै डिकेड अफ सेफ्टी भनेर, रोड सेफ्टी भनेर घोषणा गर्यो यो दशकलाई चाहिँ 2010देखि 20लाई।
हजुर।
र त्यो चाहिँ नेपालले पनि एक्सेप्ट गरेर चाहिँ हामी त्यही अनुसार एक्सन प्लान बनाएर 2013मा हाम्रो एक्सन प्लान तयार भयो। अनि त्यही अनुसार एक्सन प्लानले तोकेका कुराहरूमा त्यही अघि मैले भने जस्तो पाँचवटा पिल्लरमा चाहिँ हामी इन्टरभेन गरिरहेका छौँ।
तर यो प्लान अमूर्त भयो कि नत्र किन अहिलेसम्म न्यूनीकरण हुन सकेनन् दुर्घटनाहरू?
अब तपाईँले भन्नुभएको ठिक हो। जस्तो भनौँ न, हामीले चाहिँ क्र्यास भनौँ, एक्सिडेन्ट भन्नु अथवा दुर्घटनालाई चाहिँ आधा गर्ने भन्यौँ 2011 भन्दा, तर घट्ने भन्दा बढ्दै गयो होइन। यसमा चाहिँ दुई चारवटा कारणहरू चाहिँ अब हाम्रो इम्प्लिमेन्टेसनमा अलिकति फितलो पनि भावना हामीले स्वीकार्नै पर्छ होइन। जुन हामीले एक्सन प्लानहरू बनायौँ ती कुराहरू इम्प्लिमेन्टेसनमा, र अर्को कुरो चाहिँ जुन लक्ष्य लिइयो 2011मा त्यो बेलाको चाहिँ ट्राफिकको सङ्ख्या एब्सोल्युट फिगरमा लिइयो कि, र त्यसलाई चाहिँ गाडीको सङ्ख्यासँग चाहिँ जोडिएन कि, अनि गाडीको सङ्ख्या त एकदमै बढ्यो, त्यसले गर्दा पनि अलिकति तथ्याङ्क चाहिँ बढी जस्तो देखिरहेको छ।
जस्तो अब 2011 पछिको यो 8 वर्षमा 16,000को मृत्यु भएछ दुर्घटनामा परेर।
हजुर।
यो भनेको रेसियो वर्षमा करिब 2,000 मानिस दुर्घटनामा मर्दा रहेछन्, अर्थात् हरेक दिन कम्तीमा हजुर 3 जना, हरेक दिन जसो 3 जना मानिस दुर्घटनामा मर्दा रहेछन्।
वर्षमा। हजुर,
यस्तो डरलाग्दो तथ्याङ्क छ।
तिन होइन, अहिले त झन्डै 6-7 जना एभरेजमा पुगिसकेको छ।
अझ हजुर, 6-7 जना एभरेजमा पुगिसके। कस्तो डरलाग्दो तथ्याङ्क छ।
हजुर।
अब पनि यो लक्ष्य पुरा गर्नका लागि तपाईँहरूले जुन प्लान बनाउनु भयो त्यो प्लान पुरा गर्नका लागि अरू केही इन्डिकेटरहरू थप्नुपर्ने हो कि?
यस्तो यो जुन हामीले पाँचवटा क्षेत्रमा इन्टरभेन गर्न लागेका छौँ, गरिरहेका छौँ, ती चाहिँ एक्जिस्टिभ भने पुरा नै थप्नुपर्ने जस्तो चाहिँ आवश्यकता देखिँदैन, किनभने त्यसले सबै कुरा समेटे जस्तो देखिन्छ। तर पनि अब ती हरेक क्षेत्रमा चाहिँ हामीले चाहिँ जस्तो भनौँ न, अहिले के हो भने यी पाँचवटा पिल्लर त छन्, तर अब भनौँ न विभिन्न निकायले गरिरहेको छ यो कामहरू नि। अब यो निकायहरूलाई चाहिँ अब एउटै सेन्ट्रल बडी होस् भनेर रोड सेफ्टी काउन्सिल परिषद गठन भने एडहक कमिटी गठन भइसकेको छ, त्यो सम्बन्धी बिल पनि तयार भइसकेको छ, विधेयक भनौँ न तयार भएर पेस गर्न चाहिँ अब अहिले अब मन्त्री परिषद बसेपछि सायद संसद बसेपछि त्यो बिल ऐनको रूपमा आउँछ।
हजुर।
र तैपनि अहिले चाहिँ हाम्रै भौतिक पूर्वाधार सचिवज्यूको अध्यक्षतामा भित्र एउटा एडहक कमिटी विभिन्न मन्त्रालयको, सरकारवाला मन्त्रालयहरूको, सरकारवाला निकायहरूको प्रतिनिधि बसेर एउटा एडहक कमिटी गठन भएको छ। तर त्योभन्दा पनि एउटा स्वायत्त किसिमको रोड सेफ्टी काउन्सिल गठन हुन्छ, अनि त्यसले चाहिँ कोअर्डिनेट गरेपछि अलिकति हामी चाहिँ रिजल्ट आउला कि भन्ने आश गरेका छौँ।
हजुर, दुर्घटना के कारणले न्यूनीकरण यो भइरहेछन् भन्ने कुरा र कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ दुर्घटना कसरी भएका छन् भन्ने कारणै अहिलेसम्म नखोजेर पनि न्यूनीकरणको उपाय पत्ता नलागेको हो कि?
त्यसले होइन, कारण त अब यति यति अध्ययन भइसक्यो। भर्खर हाम्रोमा 2-3 दिन अगाडि नेपाल इन्जिनियर्स एसोसिएसन र हाम्रो भौतिक पूर्वाधार मन्त्रालय अनि अरू स्थानीय विकास मन्त्रालय विभिन्न एजेन्सीहरू 5-7 वटाको स्पोन्सरसिपमा भर्खर मात्रै एउटा एकदमै अन्तर्राष्ट्रिय त होइन, राष्ट्रिय नै हो, तर अन्तर्राष्ट्रिय पेपरहरू समेत एउटा भर्खर सेमिनार सकिएको छ, कन्फरेन्स सकिएको छ होइन। त्यसबाट पनि रिजोल्युसनहरू हामीले बनाएर अनि रिजोल्युसनहरू चाहिँ उसलाई नेपाल सरकारलाई हस्तान्तरण गर्दैछौँ। भनौँ न, प्रयासहरू चाहिँ भइरहेका छन् र मलाई आशा लाग्छ कि केही अबको भविष्यमा चाहिँ चाँडै नै अब यसको रिजल्टहरू देखिन्छ जस्तो लाग्छ।
जस्तो यो दुर्घटना गराउने चालकहरूको, जस्तो चालकहरूले नै जबरजस्ती ज्यान लिने गरेको कतिपय ठाउँमा अलिकति ठक्कर दिएपछि ब्याक गर्ने गाडीहरू अनि फेरि ठक्कर दिने त्यस्ता कुराहरू भइरहेछन्। यो कानुन कमजोर भएर पनि हो कि के देख्नुहुन्छ तपाईँहरू?
अब हेर्नु न, अब यो अहिले हाम्रो जति स्ट्याटिस्टिक्स डाटा आइरहेको छ एक्सिडेन्टको, अब त्यसमा चाहिँ 90% चालकको लापरवाही नै भन्ने, चालकको मिस्टेक भनौँ, गल्तीले भएको आइरहेको छ होइन। अनि अहिले चाहिँ अब हामीले सबैलाई इन्टरभेन गर्नेमा चाहिँ चालकहरूलाई प्रशिक्षण होइन, तालिम दिने, यी कुराहरूमा चाहिँ जोड दिने, अलिकति त्यो सम्बन्धी कन्सियसनेस बढाउने, ती कुराहरूलाई पनि अहिले जोड दिने भनेर हामीले रिजोल्युसनमा राखेका छौँ। भने सबभन्दा ठुलो कारण चाहिँ ट्राफिक
व्यवस्थापन।
हजुर, ट्राफिक व्यवस्थापन भन्दा पनि ड्राइभरहरूलाई चाहिँ अलिकति
अन्तत चालकको मिस्टेक चाहिँ देखिने भयो, तर हजुर हजुर
तालिम दिने, यो कुरामा चाहिँ अलिकति बढी इन्टरभेन गर्नुपर्छ। त्यो लगायत अरू भनौँ न, सडकको पनि कुरा छ होइन, भेहिकलको पनि कुरा छ होइन, रोड युजरहरू अरू पैदल यात्रु हुन्छन्, साइकल यात्रुहरू हुन्छन् होइन, यिनीहरूको पनि कुरा छ। यी सबै क्षेत्रमा इन्टरभेन गर्ने गरी एउटा कम्प्रिहेन्सिभ रिजोल्युसन बनाएको छौँ हामीले। र यो काउन्सिल बनेपछि चाहिँ यो चाहिँ एक्चुअली यसको केही रिजल्ट आउन जस्तो लाग्छ।
काउन्सिल बन्छ कि तपाईँहरूको यो एउटा प्रस्ताव मात्रै हो, कस्तो छ?
होइन, काउन्सिल त गठन उनी अहिले चाहिँ एउटा कमिटी मात्रै बनाएको छ होइन, तर ऐन त्यस्तो सबै तयार भइसक्यो।
अब कतिपय ठाउँहरूमा हुन त धेरै देख्दाखेरि चालकको त्रुटि देखिने रहेछ, सडक कमजोर भए पनि चालकले त्यो सडकमा नहिँडाएको भए दुर्घटना हुन्थेन भन्ने पनि एउटा हुनसक्छ।
एकदम हो। हजुर,
तर धेरै दुर्घटना चाहिँ सडककै कारण अनि सडक कमजोर भएका कारण चालकले त्यही सडकमा गाडी कुदाएर दुर्घटना हुने हुन्, होइन र?
यस्तो छ, अलिकति के छ भने बाटोको कारण चाहिँ छ भने चाहिँ, तर मेन एक्सिडेन्टको चाहिँ कारण चाहिँ अलिकति हाई स्पिड रोडहरूमै बढी हुन्छ। जहाँ स्पिड हुन्छ त्यहाँ अब भनौँ न स्पिड कम हुने बाटोहरूमा चाहिँ एक्सिडेन्ट होला, तर त्यसको फ्याटलिटीहरू हुनसक्छ। तर जहाँ स्पिड बढी हुनेमै बढी एक्सिडेन्ट हुन्छ ठुलो मात्रामा। र अरू रोडको केसमा चाहिँ कस्तो अनइन्जिनियर रोडहरू जुन बनाएको छ नि, जुन अहिले चाहिँ त्यसको लागि चाहिँ हामीले के भनेको रोड सेफ्टी अडिट नगरिकन कुनै पनि रोडमा चाहिँ मोटरहरू चल्न नदिने भनेर त्यो पनि हामीले राखेको छौँ। रोड सेफ्टी अडिट भन्नाले चाहिँ बाटो बनिसकेपछि एउटा टेक्निकल टिमले त्यो रोड चाहिँ मोटर चलाउनु योग्य छ भनेर एउटा रोड सेफ्टी अडिट गरेपछि मात्रै हामीले त्यसमा चाहिँ मोटर चल्न दिने भनेर अहिलेको ऐनमा त्यो पनि राखेका छौँ हामीले।
हजुर, जस्तो अब दुर्घटना एक दुईजनाको ज्यान लिने गरी त हरेक दिन दुर्घटना भएको भई अझ यो त खास गरी नवलपरासी चितवन क्षेत्रमा हामी समाचारहरूमा सुन्ने गर्दाखेरि
हजुर, अब यो मेन तपाईँले भन्नुभयो नि, जस्तो नवलपरासी भने नाराघाटदेखि बुटवलको यो बाटो डाउनेसम्मको छ नि, त्यो बाटोमा चाहिँ अलिक बाटो बढी बाटो देखिरहेको छ। हजुर,
यो कारण स्पिड हो कि अरू केही कारण पनि छ यो सडकमा चाहिँ?
जस्तो स्पिड चाहिँ के छ भने खतरा के छ भने स्पिडले मान्छेलाई मर्छ भने अब त्यही एक्सिडेन्ट अलिक स्पिड कम स्पिडमा हो भने कम मर्ने सम्भावना हुन्छ भने, अब किनभने हाइवेमा हाई स्पिड हुन्छ होइन। जस्तो भनौँ न अहिले के देखिन्छ भने स्पिड दोबर भयो भने चाहिँ दुर्घटना चाहिँ 4 गुणा बढ्ने छ कि त्यो चाहिँ स्क्वायरमा जाने, भेलोसिटीको स्क्वायरमा जाने हुनाले चाहिँ स्पिड बढ्नु भनेको चाहिँ धेरै खतरा, जोखिम चाहिँ धेरै बढ्छ।
जोखिम बढ्नु, स्पिड बढ्नु भनेको जोखिम बढ्नु।
जोखिम बढ्नु, जस्तो 2 गुणा स्पिड गयो भने 4 गुणा
हजुर, जोखिम बढ्यो।
फ्याटलिटीको सम्भावना बढ्छ।
हजुर, अब त्यो क्षेत्र अनि यसले हेर्दाखेरि सडककै कमजोरीका कारण मात्रै दुर्घटना भएको भन्न पनि नमिल्ने, त्यो हेर्दाखेरि त सडक राम्रो हुँदा दुर्घटना भएको भनेर भन्दाखेरि बरु सजिलो।
हजुर, होइन, एकदम एकदम यो चाहिँ अनुशासन नै हो क्या सबभन्दा ठुलो चाहिँ ड्राइभिङ अनुशासन भने जुन तथ्याङ्कले बताइरहेको छ नि ड्राइभरको भनौँ न गल्ती भनेर, त्यो चाहिँ एक किसिमले सही हो क्या। ड्राइभर अलिकति केयरफुल भइदियो, ड्राइभर अलिकति सचेत भइदियो भने चाहिँ धेरै दुर्घटनाहरू चाहिँ न्यून हुन्छ। हजुर।
तर अब तपाईँहरूको प्लानमा चाहिँ ड्राइभरहरूलाई पनि प्रशिक्षित गर्ने खालको प्लान रहेछ। कतिपय दुर्घटनाहरू चालकले राम्रैसँग चलाउँदाखेरि पनि अन्य सवारी साधन जो यो हामीले जुन कुरा गरिरहेछौँ जुन सडक क्षेत्रको, त्यो सडक क्षेत्रमा प्राय गरी बाइकमा सवार व्यक्तिहरू मर्ने क्रम एकदम बढिरहेछ र दिनदिनै त्यस्ता घटना भइरहेछन्। त्यहाँ चाहिँ चालक, गाडी चालक र बाइक चालकमा जिम्मेवारी बराबरै होला दुर्घटना गराउनमा त।
अब यसमा चाहिँ के छ भने हामीले चाहिँ त्यो जुन सेफ्टीको उसमा चाहिँ एउटा ग्रुपमा चाहिँ रोड युजर भनेर राखेका छौँ नि। रोड युजर भनेको ड्राइभर पनि हो, त्यो साइकलवाला पनि हो।
हिँड्ने पनि हो, पैदल यात्री पनि होला, पैदल यात्री पनि।
हजुर, पैदल यात्रु होइन, सडक प्रयोगकर्ता होइन।
हजुर हजुर
भए हुनाले चाहिँ हामीले चाहिँ ड्राइभरलाई मात्रै होइन कि सडक प्रयोगकर्तालाई पनि जस्तो स्कुलको करिकुलममा बढाउने भनेर राख्नु पऱ्यो अलिकति सेफ्टीको म्याटर भनेर चाहिँ हामीले त्यो पनि रिकमेन्ड गरेका छौँ। होइन, स्कुलको पाठ्यक्रममा नै अलिकति जस्तो स्कुलमा सिकेको चाहिँ पछिसम्म पनि दिमागमा बसिराख्ने हुनाले चाहिँ स्कुलकै पाठ्यक्रम चाहिँ सडक कसरी प्रयोग गर्ने भनेर चाहिँ त्यो पनि राख्ने हामीले गरेका छौँ। अहिले सायद त्यो वर्कआउट पनि भइरहेको छ पाठ्यक्रम निर्माणको।
हजुर। के अबका पाठ्यक्रमहरूमा आउन सक्छ कि यो चाहिँ योजनाका रूपमा त्यत्तिकै थन्किरहेछ?
त्यसरी होइन, आउँछ आउँछ आउँछ। जस्तो भनौँ न, अब रोड सेफ्टीको चाहिँ अब यति छ कि हाम्रो टियुको इन्स्टिच्युट अफ इन्जिनियरिङलाई चाहिँ हामीले चाहिँ एउटा ट्राफिक सेफ्टी सम्बन्धी पाठ्यक्रम युनिभर्सिटीमा पनि होइन, रोड कस्तो बनाउने इन्जिनियरिङ इन्स्टिच्युटमा, अनि गाडीहरू कस्तो कुन कन्डिसनमा राख्ने, अनि यो सम्बन्धी अध्ययनको लागि हामीले करिकुलम पनि बनाएको छौँ।
हजुर, प्राइमरी लेभलदेखि नै यो पढाइ हुन्छ।
एउटा स्कुल लेभलमा हुन्छ भने अर्को चाहिँ हाई लेभलमा जो डिजाइनरहरू हुन्छन्, जो इन्जिनियरिङ फिल्डको हुन्छ नि, त्यसको लागि भनेर त्यहाँ पनि करिकुलम बनाएको छ।
हजुर, अब कतिपय हजुर
अब यसमा चाहिँ के छ भने तिनटैमा हामीले चाहिँ हिट गर्नुपर्ने। अब इन्जिनियरिङ मेजर भन्नाले हामीले चाहिँ जस्तो बाटो राम्रो हुनु पऱ्यो, मोटर चल्ने सवारी साधनहरू राम्रो हुनु पऱ्यो भनेपछि एजुकेसन भने एजुकेसन दिनु पऱ्यो। अर्को चाहिँ इन्फोर्समेन्ट भन्छ, इन्फोर्समेन्ट पनि अलिकति चाहिँ अनुशासनमा ल्याउने चाहिँ पोलिसिङ भनौँ न, पुलिसले पनि अलिकति कडाइ गर्नुपर्छ। त्यो तिनवटा एस्पेक्ट हो भने इन्जिनियरिङ, एजुकेसन र इन्फोर्समेन्ट, यी तिनवटा चाहिँ 3 E's भन्छन् हाम्रो ट्राफिक इन्जिनियरिङको भाषामा। यो चाहिँ यसमा इन्टरभेन गर्नुपर्ने हुन्छ।
हजुर, अब कतिपय साना गाडीका लागि खोलिएका ट्र्याकहरूमा पनि ठुला गाडी चलाउँदाखेरि दुर्घटना हुने गरेका त्यस्ता देखिन्छन्।
हजुर हजुर
यसमा खास जस्तो गाउँ गाउँमा भनौँ न, एउटा डोजरले सडक खन्दै जान्छ, पछाडि बस गुड्दै गइरहेको हुन्छ।
हजुर हजुर।
त्यसो केही समय नबित्दै त्यो बाटो अलिकति बलियो नहुँदै, त्यस्तो नहुँदै बसहरू कुद्न थाल्छन्। गाउँ गाउँमा ट्राफिक पनि अझ अहिलेसम्म व्यवस्था छैन। जति ठाउँमा गाडीहरू पुगिसके त्यो ठाउँमा ट्राफिक अझै व्यवस्थित रूपमा पुग्न सकेका छैन। यसको लागि पनि के गर्दै हुनुहुन्छ कि?
अब यसको लागि चाहिँ के छ भने त्यही मैले अघि भने नि, कुनै पनि बाटोमा चाहिँ रुट पर्मिट दिनुभन्दा अगाडि चाहिँ रोड सेफ्टी अडिट गरेर मात्रै दिने भनेको छ। अब जस्तो एकाध कुरा चाहिँ तपाईँले भन्नुभयो जस्तो डोजर चल्दैछ, पछाडि बस चल्दैछ भने चाहिँ अब यो चाहिँ के भयो भने एक्सेप्सनल कुरा भयो भनौँ न, नियममा नभएको तर कसैले अब प्रयोग गरिरहेको हो, यो चाहिँ इन्फोर्समेन्टको माध्यमबाटै रोक्नुपर्ने स्थिति आउँछ भनौँ न। अब त्यो त स्वीकृति लिएर चलाएको हुँदैन उसले। तर अब फेरि अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ के समस्या रहेछ भने अब डेभलपमेन्टको चाहना एकदमै धेरै छ, त्यो लेभलमा हामीले सर्भिस दिन सकिरहेको छैन भने अब उसलाई बुलडोजर चल्दा चल्दै सर्भिस चलाउनु चाहना भइसक्यो भने डेभलपमेन्टको चाहना हो, त्यो नराम्रो पनि होइन। तर अब त्यो चाहिँ सेफ वेमा जानलाई चाहिँ जस्तो सवारी चालकले पनि सोच्नुपर्ने क्या, त्यो त्यस्तोमा म जानु हुँदैन, दुर्घटना हुनसक्छ भनेर।
सवारी चालकहरू पनि अलिकति सचेत हुनुपर्ने र उनलाई जुन हामीले ट्रेनिङ दिने भनेर भनेका छौँ, सचेतना कार्यक्रमहरू चलाउने भने त्यसले चाहिँ यो कुरा एड्रेस गर्न सक्नेछ जस्तो लाग्छ।
अब तुलनात्मक रूपमा त अरू देशमा भन्दा कम प्रेसर भएकै देश हो हाम्रो सवारीका हिसाबले है। अरू धेरै देशमा जनसङ्ख्या पनि बढी, हाम्रो देश त एउटा यहाँको भनौँ न नेपालको क्षेत्रफलका हिसाबले जनसङ्ख्या पनि कमै भएको देश हो, सवारी पनि त्यसमाथि सवारी साधनहरू पनि कम भएको, यस्तो प्रेसर कम भएको देशमा पनि यस्तो धेरै दुर्घटना हुँदा हरेक वर्ष हजारौँको सङ्ख्यामा मानिसहरू मर्दा यसले नराम्रो सन्देश त अन्तर्राष्ट्रिय जगतमा पनि जान्छ होला।
हो, अब कस्तो छ भने नि तपाईँको हामी कहाँ भेहिकल भन्ने हो भने तपाईँले अघि भन्नुभयो जस्तो धेरै होइन, एकदमै थोरै नै हो अहिलेको भनौँ अरू कन्ट्रीको अरू देशको राजधानीको हेर्ने हो भने। तर हाम्रोमा जुन जथाभावी चलाउने होइन, त्यसले गर्दा चाहिँ हामीले चाहिँ धेरै भयो कि जस्तो फिल भइरहेको छ। तर यति रोडमा यतिको सवारीहरू हुनु चाहिँ धेरै डेन्सिटी चाहिँ होइन। तर अब चलाउनलाई जुन जथाभावी चलाइदिने होइन, आफ्नो लेनमा नहिँडाउने, ओभरटेक जथाभावी गर्ने होइन, यी कुराहरू चाहिँ अब सबै अब एजुकेसनकै कुरामा आउँछ कि यी कुराहरू सचेतनाकै कुरामा आउँछ। अब यसले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नराम्रो त अवश्य हुन्छ नि, एक फलानु देशमा चाहिँ यस्तो एक्सिडेन्ट हो, यति हुने भनेर भन्नु त्यो तथ्याङ्क आउनु त राम्रो त अवश्य पनि होइन।
अब काठमाडौँमै फर्क्यौँ न, काठमाडौँको कुरा गर्दाखेरि अब ट्राफिक बत्तीहरू बल्न छोडेको कति वर्ष भयो, वर्षौँ भइसक्यो।
हजुर।
अहिलेसम्म अहिले पनि एक ठाउँमा पनि छैन होला सम्भवतः काठमाडौँमा ट्राफिक बत्ती।
हजुर।
ट्राफिकले हातले इसारा गरेको भरमा
हजुर।
ट्राफिक व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यो हातले इसारा गर्दाखेरि पनि तपाईँले भने जस्तै ओभरटेक गर्ने प्रवृत्ति त त्यसमाथि छँदैछ। यसलाई व्यवस्थापन गर्नलाई के पहल भइरहेछ?
अब यो चाहिँ यो फिल्डमा चाहिँ भनौँ न, अब हाम्रो अब यो विकासोन्मुख देशको कारणले भनौँ के भनौँ, हामी चाहिँ हाम्रो क्यापासिटीले नै पनि अलि पछि परे जस्तो देखियो अहिले। हेर्नु न, जस्तो के भइदियो भने हाम्रो विगतमा भएको जुन कामहरू राम्रै भए, तर जुन मोडलमा हामीले गऱ्यौँ नि त्यो मोडल चाहिँ अब हामीले अलि जस्तो विदेशी आएर 11वटा ठाउँमा भनौँ जापानिज सरकारको सहयोगमा त्यत्रो सहयोग भयो, तर अब यति कम्प्लिकेटेड टेक्नोलोजी आयो कि उनीहरूले छोडेर गएपछि यहाँ कसैले चलाउन नसक्ने है। त्यो हाम्रो विकासको मोडेल नै त्यो विगतमा ठिक भएन। अनि अहिले चाहिँ के गर्दैछ भने सडक विभागले अब आफ्नै उसबाट गर्ने भनौँ न, भोलि बिग्रियो भने पनि हाम्रै टेक्निसियनहरूले बनाउन सकुन् भनेर एउटा पाइलट प्रोजेक्ट गर्ने भनेर गरिरहेको छ। तर अब योभन्दा अगाडि चाहिँ के हो भने एसियाली विकास ब्याङ्कले चाहिँ 35 ठाउँमा ट्राफिक बत्ती राख्ने भने एकदमै सोफिस्टिकेटेड सिस्टम ल्याउने भनेर त्यो टेन्डरिङ भयो। अब टेन्डरिङमा कस्तो भइदियो भने अब यो चाहिँ त्यो काम खरिदको उसमा समस्याहरू आए भनौँ न, जति हाम्रो इन्जिनियरको इस्टिमेट थियो त्योभन्दा धेरै बढी दोबर तेबर भएर आएर त्यो एक्सेप्ट हुन सकेन। अब चाहिँ त्यसलाई चाहिँ छोडिदिएर अब चाहिँ सडक विभागले आफै भनौँ यहीँ हाम्रै टेक्नोलोजी प्रयोग गरेर आफ्नै देशमा गर्ने भनेर चाहिँ सुरु गरेको छ। यो चाहिँ सुरुमा चाहिँ अब केही ढिलो भयो जस्तो देखिएला, तर यो चाहिँ अलिकति दिगो होला कि जस्तो लाग्छ। त्यो जुन हामीले बनायौँ नि 11वटा बनायौँ, तर दिगो भएन भनौँ न।
काम धमाधम हुँदै
त्यो राम्रो छ, एकदम राम्रो सिस्टम छ होइन, तर एउटा सानो ट्रान्जिस्टर त्यहाँ गयो भने पनि, आइसी गयो भने पनि हामीले जापानबाट प्राविधिक मगाउनु पर्ने, लाखौँ खर्च गर्नुपर्ने होइन, त्यस्तो स्थिति भयो त्यो अहिलेको ट्राफिक सिस्टम। त्यही भएर अबको सिस्टम चाहिँ अलिकति आशा लाग्दो देखिन्छ, हेरौँ के हुन्छ।
कति समयमा यो सिस्टम लागू हुन्छ अब?
एक्ज्याक्टली चाहिँ अब हामीले सडक विभागबाट मैले डाटा लिनुपर्छ होइन, कतिको गर्नुभएको छ अस्ति। जस यो कुरा एक वर्ष पनि लाग्दैन होला, किन पाइलट हो, थोरै नै हुन्छ होला, तर सुरुमा एउटामा मात्रै हुन्छ, त्यसपछि अरूमा चाहिँ त्यही रेप्लिकेट हुन्छ होला।
आफ्नै बजेटबाट नेपालले गराउँदैछ?
हजुर हजुर,
आफ्नै बजेट, आफ्नै प्रविधि।
हजुर। यो चाहिँ देख्दाखेरि सुरुमा भनौँ न ओहो कस्तो भन्ने हुनसक्छ, तर यो चाहिँ सस्टेनेबल चाहिँ हुन्छ, यो पछिसम्म दिगो हुन्छ। यो हामी आफै ट्राफिक बत्ती एउटा आइसी जल्यो केही जल्यो भने गुहार्दै हिँड्नु त्यो एउटा राम्रो पनि होइन देशको लागि पनि, र चाहिँ यो सिस्टमले चाहिँ काम गर्छ भन्ने आशा गरेका छौँ।
हजुर। तर अब सडक सुरक्षाका हिसाबले सडकलाई उज्यालो पारियो एकपटक, अहिले सबै अँध्यारो भइसक्यो, सोलरले उज्यालो पारेका सडकहरू।
हजुर।
एकपटक सिस्टम बनाइदिने, त्यसपछि त्यसलाई चाहिँ अपडेट गर्ने कुरामा निकै कमजोरी देखियो कि?
हजुर हजुर, त्यही मैले अहिले भने नि, जो हाम्रो सस्टेनेबिलिटीको कुरा जस्तो भनौँ न, एकचोटि गरेपछि दिगो होस्, त्यो चाहिँ अलिकति हाम्रो सोचाइमा पछि पास्टमा उनै भयो, कमजोरी नै भयो होइन। अब यी चाहिँ अहिले अब हामी रेक्टिफाई गर्नुपर्ने हुन्छ।
र अहिले पनि यो सडकमा खाल्डाखुल्डीहरूले दुर्घटना त्यत्तिकै निम्त्याइरहेछन्। हुन त यसमा छुट्टा छुट्टै सरोकारवालाहरू धेरै छन्।
हजुर
यसमा तपाईँको उत्तर पनि त्यही हुने होला, किनभने विद्युत प्राधिकरणले पनि आफ्नो तार गाड्न तलबाट लैजानलाई खाल्डा खन्छ, खानेपानीले पनि खन्छ, नेपाल टेलिकमले पनि खन्छ, अनि ढलले पनि खन्छ।
हजुर
यो के हो के हो, कति हो कति खन्ने काम चाहिँ निरन्तर भइरहन्छ। यो कोअर्डिनेसन हुन्छ कि हुन्छ कि भने कुनै पनि कहिले पनि कोअर्डिनेसन हुन सकेन। त्यो भएर आज एउटा खन्दैछ, भोलि अर्कोले पिच गर्छ, फेरि पर्सि अर्कोले खन्छ, त्यो चाहिँ क्रम चलिरहेछ। यो कुराको पनि कहिले निराकरण होला कि यो यस्तै चलिरहन्छ?
हजुर। होइन, अब यो चाहिँ के हुन्छ भने अहिलेसम्म अब मैले जहिले पनि तपाईँलाई पास्टको कुरा भने पास्टमा के भइदियो भने सबै एजेन्सीहरू चाहिँ आफ्नो आफ्नो विभिन्न आइल्यान्ड भयो जस्तो समुद्रका विभिन्न आइल्यान्ड जस्ता है कि आफू आफू काम गरेका छन्। अब यो चाहिँ मलाई लाग्छ अब जुन अब महानगरपालिका छ काठमाडौँ भनौँ, जुनसुकै नगरपालिका, यो जम्मै काम चाहिँ एउटै एजेन्सी नगरपालिकामा नगइकन चाहिँ यो चाहिँ हुँदैन र जहाँ अब पठाउनु पनि पर्छ।
के पठाउन तयारी भइरहेछ?
म्युनिसिपालिटीको भित्रको काम चाहिँ जम्मै चाहिँ पूर्वाधारहरू चाहिँ टेलिफोन, बिजुली, पानी, सडक सबै नगरपालिका नगरी हुँदैन कि। अब जस्तो भनौँ सडक दिइहाल्यो सडक बनाउने, उसले अर्कोले अर्को बनाउने, उनीहरूको त्यो भनौँ प्लानिङ कोअर्डिनेसन भएन भएन त भन्छौँ हामी, तर कोअर्डिनेसन हुन सम्भव पनि छैन, किनभने हाम्रो जस्तो थोरै पैसामा म्यानेज गर्नुपर्ने देशमा त्यो अब कुनले कहिले कति पैसा आएको हुन्छ त्यो इन्टर एजेन्सी कोअर्डिनेसन गर्नु चाहिँ भन्न त सजिलो छ, एकदमै गाह्रो छ, हुँदैन त्यो।
धेरै गाह्रो छ।
नहुने कुरामा भएन भनेर गुनासो गर्नुभन्दा यो सिस्टमलाई नै चेन्ज गर्नुपर्छ र नगरपालिकामा पठाउनै पर्छ होइन।
एकपटक एउटा
अब सायद अब यो अहिलेको नयाँ संविधानमा पनि त्यो प्रष्ट छ होइन, आफ्नो लोकल बडीहरूले चाहिँ लोकल एरियाको यो कामहरू गर्ने भन्ने चाहिँ एउटा डिमार्केसन भएको छ। सायद अब स्टेप लिन्छ कि भन्ने आशा गरौँ।
हजुर, जस्तो केही समय अगाडि ट्राफिकले चाहिँ जथाभावी बाटो काट्नेहरूलाई पनि नियमन गर्न, कडाइ गर्न थालेको थियो, यसले पनि दुर्घटना कम भएको थियो भन्ने लाग्छ, चर्चाहरू अहिले पनि सुनिन्छन्, तर सरकारले यो काम रोकिदियो।
हजुर, अब होइन त्यो सरकारले रोक्या भन्दा पनि के भयो भने अलिकति के थियो भने हामी पनि मिटिङहरूमा हुन्छौँ, अब यो संसदको समितिहरूमा अब के भइदियो भने धेरै हाम्रो जस्तो पर क्यापिटा इन्कम भएको देशमा त्यत्रो विधि पैसा जरिवाना भनौँ न,
होइन, जस्तो जरिवानै असुल्ने कुरा त ठिक थिएन होला, तर नियमन गर्ने आइडियाहरू त धेरै हुन सक्थ्यो होला नि।
हजुर त्यो पनि धेरै भयो भनेर। तर अब कस्तो छ भने नि हाम्रो लामो समयमा अब यही जुन इन्टर एजेन्सी कोअर्डिनेसन भने अब जस्तो भनौँ न खनिरहेको छौँ पानीको लागि होइन हामीले नि, अब जेब्रा क्रसिङ पनि पेन्टिङ गरिरहेको छौँ, तर अब त्यो चाहिँ कस्तो छ भने क्लिन इन्भाइरोमेन्टमा भए न टिक्छ धेरै। अब त्यो पेन्ट गर्न नपाइकन त्यो के 2-3 महिना पनि टिकेको जस्तो देखिँदैन होइन, कम्तीमा एक वर्ष टिक्नुपर्ने नि त्यो थर्मल पेन्ट गरेको त राम्रो पेन्ट हो। त्यो धुलोले गर्दाखेरि चाहिँ सबै एउटा सबै इन्टरकनेक्टेड छ कि यो कुराहरू। अब जेब्रा क्रसिङ छैन, अब जेब्रा क्रसिङ पेन्ट एकचोटि गरियो, अब त्यसमा क्रस गरिनुहोस् भनेर पैदल यात्रुलाई सजाय दिन पनि अब अलिकति व्यवहारिक जस्तो देखिएन।
तर सजाय मात्रै नभएर जसरी त्यो सजायको समयमा ट्राफिक प्रहरी हरेक जेब्रा क्रसिङमा उभिएर पैसा उठाउने सिस्टम बनिसकेको थियो, त्यो ठाउँमा उभिएर सजाय पैसा नतिरेर जरिवाना नउसुलेर ल जेब्रा क्रसिङबाट बाटो काट्नुहोस् भन्ने कुरालाई चाहिँ केले छेक्यो?
होइन, अब त्यो त होइन जेब्रा क्रसिङबाट काट्नुपर्छ भन्ने त्यो सबैलाई थाहा छ होइन।
तर अहिले त जेब्रा क्रसिङ पनि पाउन गाह्रो छ फेरि।
अब त्यही त त्यो हेर्नु अब एकचोटि त अलिकति ठिक धेरै ठाउँ ठाउँमै थियो, अब अहिले मेटिसक्यो त्यो धुलोले गर्दा। अब यो चाहिँ अलिकति अब भोलि बाटो सफा गरेर जेब्रा क्रसिङ पनि ठाउँ ठाउँमा राखेर पिपुललाई सचेतना गराएर ठाउँ ठाउँमा अब प्रहरीहरूले अब अरू देशमा भनौँ न जहाँ अब कडा छ नियम त्यहाँ मान्छेले जेब्रा क्रसिङबाट अन्त सोच्दै सोच्दै जाँदै जाँदैन। अब ती कुराहरू चाहिँ अब हामी कहाँ पनि लागू गर्नुपर्ने हुन्छ। त्यो
कतिपयको चाहिँ यतिखेर जेब्रा क्रसिङमा बाटो क्रस गर्दाखेरि केही नगर्ने, जेब्रा क्रसिङभन्दा अन्य ठाउँबाट बाटो क्रस गर्दा पनि केही नगर्ने, तर पछि डकुमेन्ट्सहरू बनाइदिँदाखेरि चाहिँ सरकारी स्तरबाट जति पनि अब डकुमेन्ट्सहरू प्रमाणीकरण गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ त्यसबाट सजाय लिने पनि हुँदो रहेछ कतिपय देशमा। अध्ययन गर्नुभयो होला तपाईँहरूले पनि।
ए भने कस्तो डकुमेन्ट
भन्नाले जस्तो पासपोर्टहरू बनाइदिँदाखेरि त्यस्तो समयमा चाहिँ जरिवाना असुल्ने, जस्तो अरबी देशहरूमा चाहिँ यतिखेर जेब्रा क्रसिङ गर्दाखेरि ठाउँको ठाउँ सजाय गर्ने होइन कि पछि सरकारी स्तरबाट सेवा सुविधा प्रदान गर्दाखेरि तपाईँले चाहिँ यो ठाउँमा गल्ती गर्नुभएको थियो, त्यसै कारण तपाईँले यति जरिवाना तिरेपछि मात्रै डकुमेन्ट्स पाउनुहुन्छ जस्ता कामहरू, त्यसले चाहिँ नियमनलाई।
हो छ छ छ त्यस्तो पनि छ। हो ठिकै छ त्यो। अब त्यो क्षेत्र होइन, त्यो अझ टाढै होला अहिले हाम्रो अहिलेको जस्तो अवस्थामा एचिभ गर्न, तर त्यो दिशातिर त जानै पर्छ हामीले होइन।
हजुर।
भोलि सिस्टम प्रणाली राम्रो बनाउनलाई त त्यो एउटा सबै भनौँ न व्यक्तिगत विवरणहरू भएको जुन हाम्रो अहिले आइडी कार्ड बन्दैछ होइन, त्यो गरेर उसको हरेक स्टेपमा चाहिँ उसको एक्टिभिटीहरू ट्याक्स तिर्ने बेलामा त्यो सबै तपाईँले भन्नुभयो ठिक हो, इन्टिग्रेटेड गरेर सक्यो भने चाहिँ त्यो राम्रो हुन्छ।
तर अब अहिले त कस्तो देखिन्छ भने ट्राफिक बसिरहेको हुन्छ, ट्राफिकलाई छल्न सकेर भाग्न सक्यो भने सवारी साधनै पनि ट्राफिकले नम्बर टिप्नु भ्याएन भने त्यो छुट्यो छुट्यो, गल्ती गरेर भागे पनि भाग्यो।
हो
त्यसलाई कानुनी दायरामा ल्याउने केही पनि उपायहरू छैन, किनभने सीसीटिभीहरू केही अरू छैन सडकमा त।
हो। अब जस्तो भनौँ न भोलि अब अहिले नै कुरा गर्दा त एकदम हाई साउन्डिङ जस्तो कुरा हुन्छ। तपाईँले भन्नुभयो जस्तो अब ठाउँ ठाउँमा एउटै ठाउँमा बसेर होल काठमाडौँको ट्राफिक कन्ट्रोल हेर्न सक्ने, कन्ट्रोल रुममा बसेर हेर्न सक्ने सिस्टमहरू छन् अरू देशमा होइन। त्यस्तो सिस्टम आयो भने सिसिटिभीहरूले चाहिँ होल कहाँ कसको के गल्ती भइरहेको छ सबै एकै ठाउँबाट कन्ट्रोल गर्ने त्यो सिस्टमहरू अब हामी कहाँ पनि अब विकास सँगसँगै आउला भनौँ न, आउनै पर्छ त्यो, नभए हामी म्यानेज गर्न सक्दैनौँ। त्यो सिस्टम नयाँ नयाँ सिस्टम नल्याइकन हामी चाहिँ यस्तै हिसाबले चाहिँ अहिलेको बढ्दो यो विकासको चाहना यो चाहिँ म्यानेज गर्न सक्दैनौँ, ल्याउनै पर्छ हामी कहाँ।
हजुर। अब अन्तमा हामी कति समयपछि रोड सेफ्टी यो व्यवस्थापन भएको सुन्दर सडक संरचना र यो व्यवस्थापन हेर्न सकौँला त कति जति समय लाग्ला? अन्तमा थोरै समय पनि छ।
हजुर, अब यो चाहिँ कस्तो भने यो त निरन्तर हुने प्रक्रिया हो होइन। अब यसलाई ठ्याक्कै टाइमै तोकेर यति समय त हुँदैन होइन। अब कुनै प्रोजेक्ट हो भने यतिमा यतिमा एन्ड हुन्छ भन्न सकिन्छ, तर यो त निरन्तर हुने प्रोसेस हो। त्यहाँ चाहिँ टाइमै तोकेर चाहिँ यतिमा अब फेरि इन्डिकेटर के छ भनौँ न, उसलाई सेफ भन्ने होइन। हामीले भने त नम्बर अफ क्र्यासेस घटाउने हो होइन, दुर्घटनाहरू घटाउने हो, खालि घटाउने यो चाहिँ कन्टिन्युस प्रोसेस हो होइन।
ओहो।
अब हामीले चाहिँ अब यो अहिले एक्सन प्लानमा पनि टार्गेट ठिक गरेको छ, तर टार्गेट एचिभ चाहिँ भइरहेको छैन होइन। अब यसबाट चाहिँ सन् 2020 सम्म चाहिँ हामी आधा गर्ने त भन्यौँ, एचिभ भइरहेको छैन, बढिरहेछ होइन।
तर बढिरहेछ। हजुर।
अब यसमा चाहिँ अब घटाउने कुरा हुन्छ। अब अरू अरू देशमा चाहिँ जिरोमा झार्ने भन्ने यस्ता यस्ता एम्बिसियस प्रोजेक्टहरू पनि आएका छन्।
काउन्सिल कति समयमा गठन हुन्छ?
मलाई लाग्छ अबको संसद बसेपछि ऊ ड्राफ्ट तयार भइसकेको छ होइन,
एक वर्षभित्र भनौँ न, बढीमा एक वर्ष लाग्ला?
म्याक्सिमम् त्यो पनि त्यो लाग्दैन जस्तो लाग्छ मलाई, लाग्दैन, किनभने सबै तयार भइसकेको छ।
हजुर हजुर
एडहक कमिटी चाहिँ छ अहिले मन्त्रालयमा, तर अब त्यो एडहक भन्दा त्यो लेजिटिमेट भने फुल फ्लेज्ड कमिटी भयो भने चाहिँ राम्रो।
हजुर। हस्, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thanks.
उहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार एवं यातायात मन्त्रालयका सहसचिव एवं प्रवक्ता राजेन्द्र राज शर्मा। उहाँसँगको सडक सुरक्षा कसरी बढाउन सकिन्छ भन्ने विषयको कुराकानीसँगै आजका लागि कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म।